राजनीतिमा संलग्न महिलाहरूमाथि भएको दुर्व्यवहारलाई लिएर सत्तारूढ दलका कार्यकर्ताहरूमाथि लागिरहेको आरोपबीच अन्ततः सत्तासीन सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले आफ्नो प्रतिक्रिया दिएको छ। दुई विपक्षी राजनीतिक दलका महिला नेत्रीहरूमाथि सामाजिक सञ्जालमा आपत्तिजनक र अभद्र टिप्पणी भए पश्चात यसको दोष सत्तारूढ दलका समर्थकहरूमाथि लागेको थियो। शुक्रबार अक्टोबर 24 तारिकको दिन एक आधिकारिक प्रेस विज्ञप्ति जारी गर्दै सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका प्रचार प्रसार शाखाकी अध्यक्ष रञ्जना प्रधानले विपक्षी सिक्किम डेमोक्रेटिक फ्रन्ट र सिटिजन एक्सन पार्टी सिक्किमले एसकेएममाथि फेक आईडी सञ्चालन र विपक्षी महिला नेत्रीहरूलाई सामाजिक सञ्जालमा अपमान गरेको भन्ने लगाएको आरोप पूर्ण रूपमा आधारहीन, भ्रामक र राजनीतिक रूपमा प्रेरित रहेको बताएकी छिन्। एसकेएम पार्टी हरेक प्रकारको अपमानजनक व्यवहार, मानहानि, दुर्व्यवहार र सामाजिक सञ्जालको दुरुपयोगको दृढतापूर्वक विरोध गरेको बताउँदै पार्टी सुरुदेखि नै फेक आईडी र किर्ते पर्चा संस्कृतिको विरुद्धमा अडिग रहेको जारी प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। पार्टी पारदर्शिता, मर्यादा र जिम्मेवार संवादको सिद्धान्तमा आधारित रहेको बताउँदै विपक्षी दलहरूले लगाएको आरोप आफैमा हास्यास्पद रहेको जारी प्रेस बयानमा बताइएको छ। एसडीएफ शासनमा हुँदा कसरी फेक आईडी सञ्चालन, किर्ते पर्चा वितरण, गलत सूचना फैलाउने र चरित्र हत्या गर्ने संस्कृतिको सुरुवात भएको हो भन्ने जनताले बुझेको बताउँदै सिटिजन एक्सन पार्टीले पनि सोही बाटोमा हिँडिरहेको एसकेएम पार्टीले आरोप लगाएको छ। आफ्नो सरकारकालको 6 वर्षको अवधिमा सरकारले महिलाहरूलाई सशक्त अधिकार प्रदान गर्न गरेको कार्यहरू देख्न नसकेर विपक्षी दलहरू सत्तासीन पार्टीमाथि दोष लगाउनु बाहेक अरू केही गर्न नसकेको जारी प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। दुई विपक्षी दलकोमा न कुनै ठोस मुद्दा न कुनै जनताको समर्थन रहेको कारण एसकेएम पार्टीको छवि धुमिल पार्ने दुई पार्टीको ड्रामा राजनीतिको एउटै उद्देश्य रहेको एसकेएमले दावी गरेको छ। हालाकि शुक्रबार जारी प्रेस विज्ञप्तिमा माग भइरहेको फेक आईडी र प्रोफाइल्सहरूमाथि सरकारले उठाउने कदम र कारबाहीको भने उल्लेख गरिएको छैन।